हेलो, नमस्ते, गुड मर्निङ। तर सब कुछ गुड भएको छैन। जति पनि ब्याड लकहरू छ, त्योहरू चाहिँ यसमै काटियोस्। अनि ब्याड लक नम्बर 1 ब्याड यो भत्कियो यस्तो। हिजोको रातभरको, हिजोको पानीले हो क्या, लगभग 7 बजेदेखि पानी परेको थियो। अनि त्यहाँदेखिको पानीले सब बर्बाद पारिदियो। राति यस्तो डराउँदै सुतेको नि म त। यस्तो पानी आउँछ नि अचेल, त्यो कन्फिडेन्स लेभलै जिरो भइसक्यो क्या, त्यस्तो खालको क्या अब। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो टोइलेट सारिदियो नि, तल भत्काइदियो कि। उयो माथि भ्ल्यात्त आएको छैन टोइलेट त गायब। पापा पनि गएर हेर्नुभयो कि यहाँ यो बाथरुम। यो युज चाहिँ गर्न मिल्छ। यो सब फाल्यो भने चाहिँ अब यो रुख काटिदिने हो, यो पनि झर्न बेर लाउँदैन, काटेर फालिदिने हो। अनि यसलाई उँभो सार्ने हो। यो सोरेर फालिदिउँ अनि उँभो सारौँ बाबा।
उँभो?
अँ, यता।
सोरौँ र पानी हेरौँ, चल्छ भने नचलाउँ अहिले।
तल्लोपट्टि पाइप काट्नुपर्छ, पाइप यस्तो भइरहेछ।
यता।
कि ऊ गाह्रो लाएर टक्क अडाउनु पऱ्यो पाइप काटेर। उता नछिर्नु है, उता जान्छ, पल्टिन्छ पो। अरू सबै ठिकै छ। यो उँधो गएछ के?
अब यत्रो गजाड गरेर जानु त पर्यो नि।
अँ, तर राति पानी अझ परेन र टक्क अडियो। के गर्नुभएको? ए, ठिक छ। अब टोइलेट बनाउनु पर्ने भयो, सोर्नु पर्ने भयो। सोरेर त्यो काटकुट गरेर त्यही मिलाएर बस्नु पऱ्यो अब एक दुई दिनलाई।
अब फेरि नझरे त।
खोइ।
फेरि पनि झर्छ होला है।
अब त्यो माथिबाट आएको पानी चाहिँ भल माथि माथि नै काट्नुपर्ने भयो कि।
माथि भल आएछ कि?
अब चाहिँ त्यो सबै फाल्नुपर्ने हुन्छ। अब काम गर्न थाल्नु पऱ्यो, बङ के बङ। त्यो आज त सफा गरेर अलिक उँभो सरो भयो भने त भइपो हाल्छ त्यो त। तलबाट सब गाह्रो हाल्ने अनि।
म त
मम्मीलाई झन्डै किचेछ।
बसे पनि ड्याम गरो माथिल्लोपट्टि। ल, स्याल फुस्रो झऱ्यो क्या भन्दै धाउँदा निस्किन्छु त छैन बाटो।
अनि हतार
त्यस्तैबाट बल्ल बल्ल निस्के, चट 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 चरेर च्याक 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 गर्छ। फेरि पनि झर्छ, दुई पहिला यता सारे पनि
ड्याममै, ड्याममै हानिदियो।
त्यहीँ उभिरहेको हेरिरहेको भए त त्यहीँ किच्याउँथ्यो होला हौ।
अनि हट, राम्रो दिन भएर मात्रै हो तपाईँको बलियो दिन हो। खत्तम। मम्मी हिजो यहाँनिर कता यतातिर आइपुग्दा त ब्ल्याङ्गै हानेछ।
यहीँ नै आइपुगेको थियो।
भित्रै हुनुहुन्थ्यो अरे।
पहिलेको काल्ला त्यो अल्गो डिल झर्दा चाहिँ यही भित्र थिएँ। अब भन रुख झऱ्यो कि काल्ला झऱ्यो हौ भन्दै धाँदा निस्किन्छु त झन्डै किचा। त्यो बाथरुमको पानी हो।
अँ, त्यो टोइलेट र बाथरुमकै हो। अब फालौँ, यो कहाँ कहाँ राख्ने हो? पाइप पनि फुट्ने रहेछ। ढुङ्गा चाहिँ यतै राख्नु पर्ला। माटो जति फाल्नु पर्ला।
के साह्रो छ र यार यो त। कल लगाएरै पुरै रहेछ यो लेभलमा। काम चाहिँ धमाधम भइरहेछ। यहाँ भान्जा पनि बोलाएर मैले सघाउनलाई बोलाएर यति चाहिँ खार्यौँ उहाँ भान्जाले। बाबाले तलबाट टेका लाउँदै हुनुहुन्छ। भान्जा र म यतापट्टि खार्दैछौँ पालैले। ल मुलालाई एउटा बाटो चाहिँ बनाऊ भनेको पहिला बाटो बनाउँदा नै 12 बज्ने रहेछ। पहिरो त यस्तो देखिँदो रहेछ नि त, यसरी वात्तै आएर भुक्लुक्कै पुरिदियो। के गर्नु त अब। यस्तो क्वारा छ, ल्यात्तै छिप्पिएर रक्सी पनि झर होला
होइन होला।
होला हौ। ओके, कमेरा निस्किन आँटेछ। कमेरा निस्केछ नि, निस्किन अहिले कमेरा निस्किन। तर पनि साइड त धेरै झन् भालपट्टि साइड भने राम्रो साइड। ल अब चाहिँ म त्यहाँ चिसो ल्याएर आउनु पऱ्यो। भान्जा बिहानै रक्सी नखाने भन्नुभयो, सो म चिसो लिन जाँदैछु। बियर खानु नि त भनेको बियर पनि नखाने रे फेरि। यत्रो यत्रो होइन, चिल्लो बनाइदिएको छ बाटो त हिजो भलले। ए म हेर्नु त यहाँ चिल्लो बनाइदिएको भलले। त्यस्तो छ कुरो। अब घाम लाग्छ फेरि दिउँसो, के हो यस्तो यो दिउँसो घामले तातिन्छ, सक्तो जमिन, राति पानी पर्छ, ब्लुङ फुट्छ। अनि हिजोको बाटोले, हिजोको पानीले बाटो चाहिँ यत्रो खोले। म पनि यतै थिएँ, आधी पानी परिन्जेल अनि यहाँबाट बल्ल बल्ल अलिकति रह्यो। अनि गएको उता पुगेर भात खाएर माथि बसेँ एकछिन, पानी ठुलो परेर त्यहाँबाट छाता मागेर गएँ। अनि गएँ भात खायौँ, भात खाएर एकछिन बस्यौँ सबैजना त्यहीँ ठुलो परेर। अनि चाहिँ सुत्ने बेला त्यस्तो भयो त। Uncle morning. खाली खुट्टा हिँडेको खुब दुख्दो रहेछ नि त, बानी नभएर, किनभने त्यो पानी थिएन कि त्यहाँ, चप्पल चिप्लो न चिप्लो हुन्छ नि त माटोले, अनि खाली खुट्टै गएको लन्ठा हुँदो रहेछ नि त। अनि यहाँ चिसो ल्याएर आएको छु, एक्सट्रिम र ड्यु। भान्जालाई चाहिँ बियर दिउँ भनेको मानेको भए मर्नु। अहिले भरे भरे दिनु पर्ला लास्टमा सकिएपछि। बिजोक रमाइलो भइगयो नि भान्जा। खाली खुट्टा नै गाह्रै हुँदो रहेछ नि त, खाली खुट्टा नै गाह्रै हुँदो रहेछ नि त। चप्पल चिप्लिन्छ भनेर नलागेको कि यस्तो हिँडा गयो भने कक्र कक्र एकदमै चिल्लो छ है। अब यस्तो मात्रै भए पनि टेक्नु मजा हुन्थ्यो। जाउँ भालपट्टि।
भान्जा र म चाहिँ एक्सट्रिम खाने भयौँ, पापाले चाहिँ माउन्टेन ड्यू खानुहुने अरे, लाएर खानु न। अब एक्सट्रिम खानुभयो भने चाहिँ पापा फेरि भरे एक्लैले सक्छु भन्नुहुन्छ भनेर हामी दुई मात्रै खान आँटेको। यस्तो छ ताल, दिउँसो दिउँसो भए पनि टोइलेट जाने ठाउँ हुनु पऱ्यो क्या त्यो चाहिँ। यस्तो ठाउँ हेरेर कुदिहाल्यो, पानी पऱ्यो भने फिल्ली निक्लेर हिँडिहाल्ने। बेलुका त अब गाह्रो हुनु भयो। शीतन बिहानै केही रुच्दैन चिसो पनि शीतन नै। यस्तो घाम छ अहिले चाहिँ। परको खोलातिर जेठमै पानी पलाइसक्यो। यो त सुक्छ है बाबा।
असार चाहिँ जति जेठमै मल फुट्यो, असार सुकाउने हो।
हाम्रो लोकल पाराको थुक्पा खायो। यो लाग्यो त
लाग्यो मामा।
फेरि दालमोट खाने, फेरि दालमोट खाने।
अब निकालेको पनि सक्यो नठाउँमा।
झन् दालमोटको गर्दा यो लागेको छैन, झन् फेरि दालमोट खाएको थियौँ झन् यो लाग्छ त।
यहाँ थुक्पाका पनि सिधै।
पापा पनि खाँदै हुनुहुन्छ थुक्पाको पनि सितन।
अलिक कम नै रहेछ हौ।
फर्स्ट टाइम पापाले उ गर्नुभयो त, नुन थप्नुभयो त हौ मम्मीको भान्सामा।
म त थप्दिनँ।
टक्क लगाएर अब चाहिँ हाम्रो तलको सेफ्टीको काम चाहिँ हुँदैछ। तल्लोपट्टि पाइप काटेर रेडी बनायौँ, अनि माथिल्लोपट्टि नि यहाँ हुँदैछ, अनि तलबाट टेका दिने काम हुँदैछ।
बोर्डले जान्छ होला नि
एक दुई अब अलिक दिनलाई चाहिँ काम चल्छ भन्ने हो। यहाँ यो तल सरेन भने, माथिबाट दिएन भने धक्का, अनि पछि हिउँदो लागेपछि मात्रै नयाँ टोइलेट बनाउने। नयाँ टोइलेट चाहिँ पर बनाउने, मम्मी पापालाई पायो पर्ने ठाउँमा नजिकै।
पर जाने जाने।
यहाँ चाहिँ नबनाउने, अब यहाँ डरलाग्दो भयो। यता दिउँसो दिउँसो जाने, बेलुका चाहिँ पर जाने, टोइलेट बनाउनु पर्ने भयो। ट्रस्टवाला माथि उठाएर एकदम नजिक। अब हिउँदो लागेपछि सामान ल्याउनु सकेपछि बनाइहाल्ने हो, आइतबार नहेरी। अहिले चाहिँ दाइ पनि आइपुग्यो टक्कसँगले। भान्जा म यति खोल्न सफल भयौँ, यत्रो बाँकी छ पहाड। बल्ल बल्ल टोइलेट देखिन आँट्यो है। यहाँभित्र छ हाम्रो प्यानसेटी, बल्ल देखिन आँट्यो। टेनस भयो टेनस। भर्खरै चाहिँ केदार दाइले फोन गर्नुभएको थियो, के गर्दैछौ भनेर। हिजो बोलेको थियौँ कि यो भत्किने बित्तिकै दाइसँग, अनि के गर्दैछौ, कहाँ बनाउने भयो भनेर फोन गर्नुभएको थियो। अनि कुरा गऱ्यौँ एकछिन, यहाँ काम हुँदैछ दाइ भने, अब भरे फुर्सदमा फेरि बोल्छु। अहिले चाहिँ धमाधम काम भइरहेछ। लडो हाँ, अब चाहिँ फेरि एक लट चिसो खाएर भान्जाहरू जानुहुन्छ। म र पापा कोट्याउँछौँ दिनभरि, दिउँसो बेलुका। हजुर दिदी, है डेन्जर एकदम नि, कस्तो राम्रो फुलेको यो डोक पनि दिदी।
भित्र कि त हो नि।
अँ।
अगल्ला रे अगल्ला।
ला।
हिउँदोभरि छिर्नै गाह्रो।
ला ला भन्दै हुनुहुन्छ दिदी चाहिँ फेरि। बल्ल बल्ल यतिको चाहिँ बनाइयो। अब यो चाहिँ बिस्तारो सकेको सकेको बेला
नथपिए त हुन्छ।
तान्ने भन्ने हो।
थपिँदा थपिँदैन।
यो माथिबाट थपिएला जस्तो छ। मौसम फेरि बिग्रिगयो, कालो भइगयो अँध्यारो, फेरि भरे बडा आउँछ, गडर गर्छ, गडर बिस्तारो सानो गर्छ र। अब भात खाने होला। भात खाएको कति देखाउनु, आज देखाउँदिनँ, आज सबै बर्बाद भइरहेछ। के देखाउनु भने पनि छैन खासमा। टोइलेट चाहिँ फेरि नभई नहुने चिज हो क्या। बरु सुत्नु चाहिँ हामी सुकुलमै गुन्द्रीमै मात्रै पनि सुत्छौँ होइन, एक रात हो जसरी पनि कटाउन सकिन्छ। तर अब टोइलेट चाहिँ अर्काकोमा जाउँ भने नि छिमेकी पनि खासै नजिक हुनुहुन्न। अब मेन चाहिँ रातितिर गयो भने पनि टेन्सन हुन्छ, टाढो त गाह्रो हुन्छ नि। म त जहाँ पनि जाउँला रे होइन, स्कुलको पनि छ माथि, म जाउँला रे, त्यहाँ अङ्कलको पनि छ जाउँला रे। मम्मी पापालाई चाहिँ अब गाह्रो हुन्छ कि अलिकति। अनि सुत्नु त बरु मम्मी पापाहरू यत्तिकै सुकुल मात्रै ओछ्याएर पनि सुत्नुहुन्छ। अब घरको यता ल्यान्डस्लाइडको त टेन्सन छुट्टै छ, तैपनि सुत्नुको कुरामा चाहिँ त्यस्तो हुन्छ होइन। टोइलेट चाहिँ चाहिने हो क्या मलाई भन्दा पनि मेन चाहिँ मम्मी पापालाई चाहिने कुरा हो। सो अति नै अति नै टेन्सन लागेको थियो क्या हिजो चाहिँ। अब अलिकति यति भए पनि अब पानी परेन अनि मजाले फेरि थिचेन भने चाहिँ यति भए पनि अलिअलि सोहोरसार गर्दै भए पनि चलाउनु मिल्छ नि त। आश त अब अहिले कहाँबाट ल्याउनु क्या नयाँ सामान, ट्रस त छ नि, अस्तिको पाइपहरू छ, त्यही जोडजाड गरेर जस्ता सस्ता उक्काएर हाल्दा नि हुन्थ्यो होइन, काठसाठ हान्दा नि हुन्थ्यो। तर नयाँ कमोडहरू कहाँबाट ल्याउनु, सिमेन्ट कहाँबाट ल्याउनु, बालुवा कहाँबाट ल्याउनु, त्यही टेन्सन हुन्थ्यो क्या। राति त त्यही नै टेन्सन भइरहेको थियो। आफ्नो लागि त जहाँ पनि कुदिहाल्छु, समस्या भएन, तर बाबाआमाको लागि चाहिँ मेन के भन्ने होला, मम्मीको लागि बाबाको लागि भन्ने भइरहेको थियो। ठिक अब जे भए नि धेरै क्षति भएन। अब यो जति दशा थियो यसमै टरोस्, अरू नहोस् भन्छु। यति भन्दै भोलि फेरि नयाँ भ्लगमा नयाँ भिडियोमा उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई। सबैजना बर्सातको समयमा केयर गरेर बस्नु होला, अलर्ट भएर बस्नु होला भन्दै बाई बाई।